Will develop in our own selves our Nepal? I will give you the answers.
केवलकार आवश्यक छैन भन्ने आन्दोलनकारी, हामी विकासका विरोधी होइनौँ, तर संस्कृति मास्नेहरूको सहयोगी पनि होइनौँ।
भने आदरणीय एकछिन है प्लिज, मेरो एकछिन, मेरो एकदम धेरै वेदना छ। त्यसैले अब mic please, please give me mic. Okay, एकछिन पक्नु न, यस्तो डिस्टर्ब नगर्नु न। त्यसैले अब सुन्नु, पहिला पहिला पनि यस्तै गर्थ्यो कि, पहिला पहिला राजाको पालामा पनि यस्तै गर्थ्यो, स्टेजबाट ट्याक्कै निभाइदिन्छ अनि स्वसकेहरूलाई लगाइदिएर अहिले त।
कोशी प्रदेशका नागरिकहरू जो तपाईँ पाथिभरामा केबुल कार आवश्यक छैन, पाथिभराको केबुल कारले त्यो क्षेत्रका नागरिकहरूको थुप्रै खुसीहरू लुट्नेछ, एउटा सामन्तले सबै खुसीहरू लुटेर लानेछ भनेर आन्दोलित हुनुहुन्छ। म सबै पाथिभरा क्षेत्रमा केबुल कार आवश्यक छैन, हाम्रो मौलिकतामाथि बर्बर दमन गर्ने अधिकार कसैलाई छैन भनेर कोशी प्रदेशमा आन्दोलित सम्पूर्ण योद्धा साथीहरूप्रति म पहिला देश नेसन फर्स्टको संयोजकको हैसियतमा सम्पूर्ण आन्दोलनकारी केबुल कार आवश्यक छैन भन्ने आन्दोलनकारी, हामी विकासका विरोधी होइनौँ, तर संस्कृति मास्नेहरूको सहयोगी पनि होइनौँ। त्यसकारणले हामी यो देशको संस्कृति, धर्म, संस्कृति र राष्ट्रियतालाई कसैले कुल्चिन खोज्छ भने त्यसलाई परास्त गर्नुपर्छ, लखट्नुपर्छ। जुन युद्धमा, जुन आन्दोलनमा कोशी क्षेत्रका तमाम नागरिकहरू लागिरहनु भएको छ, म सम्पूर्ण आन्दोलनकारीहरूप्रति कारीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै सशक्त आन्दोलनको तयारीका साथ दलालहरूलाई लखट्नका निमित्त एकताबद्ध पहल कदमै गर्नका लागि म यहाँहरू सबैलाई सुझबुझपूर्ण भूमिकाका साथ आन्दोलनमा ऐक्यबद्ध जनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, जब जब कुनै देशले कुनै देशलाई सकाउन खोज्छ भने त्यो देशको धर्म संस्कृति मास्नका लागि तयार हुन्छन्, त्यो देशको आर्थिक अवस्थालाई दृढ बनाउनको लागि तयार हुन्छन्। हामी यो दुइटैको विपक्षमा छौँ। यो देशको धर्म संस्कृति हाम्रो पहिचान मात्रै होइन, हाम्रा वीर पुर्खाहरूले हामीलाई रगतसित साटेर दिएको सम्पत्ति हो। त्यो सम्पत्तिको जगेर्ना गर्ने दायित्व नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीको पनि हो। तर यिनलाई त्यो दायित्व बोध भएन भने एक दिन देशभक्त नागरिकहरूले दायित्व बोध हुने गरी यही माइती घरमा ती बुढेसकालमा लागेका केपी ओलीलाई घिसार्ने दिन पनि आउन सक्छ। त्यो समयले पर्खिरहेको छ। नेपाल सरकारका मातहतमा रहेका नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर, तपाई नेपाली जनताको संरक्षक हो, तपाई नेपाली जनताको रगत चुस्ने पिपासु बन्ने कोसिस नगर्नुहोस्। तपाई पनि उत्तरार्धमा हुनुहुन्छ। त्यही नेपाल प्रहरीका संगठनमा आइजिपी भएर उत्तरार्धमा काम गरिरहेका थुप्रै आइजिपीहरू हामीसँगै हुनुहुन्छ। तपाईँको त्यो बन्दुकै अहिले अवस्था, त्यो बन्दुकै तागत नदेखाउनुहोस्। जनताको तागत भन्दा ठुलो तागत कुनै बन्दुकको नालबाट निक्लिने गोली हुन सक्दैन, त्यो इतिहासले प्रमाणित गरेको छ। त्यसकारणले म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री, प्रहरी संगठनका प्रमुख सबैलाई म अपिल गर्न चाहन्छु, कोशी क्षेत्रका जो नागरिकले आफ्नो संस्कृतिमाथि प्रहार भइरहेको कुरालाई सहन गर्न सकेका छैनन्, ती निहत्था नागरिकहरूलाई बल प्रयोग गरेर तर्साउने कोसिस गर्नुभयो भने तपाईँको घर घरबाट घिसार्ने दिन आउँछ। त्यो धेरै लामो समय पछाडि छैन। म सम्पूर्ण मुकुमलुङ वासी केबुल कार पाथिभरामा केबुल कार निर्माण गर्ने भने एउटा दलाल सामन्तीले त्यो क्षेत्रका नागरिकको पसिना रगत चुस्दैछ भन्ने जुन अभिप्रायका साथ तपाईँहरू आन्दोलित हुनुहुन्छ, त्यो आन्दोलनलाई परिणाममा पुर्याउनको लागि सशक्त रूपमा अझै आन्दोलनलाई व्यवस्थित गर्दै तीव्र रूपमा अगाडि बढाउनका लागि हार्दिक अपिल गर्दै यहाँहरूको आन्दोलनप्रति पहिला देश नेसन फर्स्टको पूर्ण ऐक्यबद्धता भएको जानकारी गराउँदै।
अब हाम्रो नेपाल भनेको ओमकार परिवार हो। हेर्नुहोस्, यो हिन्दू बौद्ध बुद्धिस्ट किन।
भन्यो भने यो त्यतिकै एउटा छन्। यो केटा मान्छेबाट जात निस्किन्छ, केटीबाट जात निस्किँदैन। केटाको घर हुँदैन, केटीको घर हुन्छ। लक्ष्मी भनेको केटी हो। शिवजी भनेको महादेव, महादेवले के गरेको छ? आफ्नो शरीरको अङ्गलाई मान्यता दिएर राखेका छन्। त्यसैले शिवरात्रि यो देशमा मान्छन्, जसको चाहिँ साधु सन्तहरू, बुद्धिजीवी विद्वानहरू बाहिर बाहिर विदेशबाट आएर चाहिँ यहाँ राज गरेर आफ्नो सन्तति बनाएर अनि यो देवभूमि भनेर चिन्छ। तर नो अदर कन्ट्रिज, पहिला हिन्दू राष्ट्र भने कसले पनि चिन्दैन थिए, तर which is the country in the world with the religions of the Hindu भन्यो भने Nepal. But how it becomes भन्छ नि त, यो कसरी? Can you give the description about this भनेपछि I can give this because I am already join in election. संविधान सभामा म पनि उठेको थिएँ। हेर्नुहोस्, राम्रो काम गर्नेलाई हिँड्नु, डुल्नु, बस्नु, खानु, टिक्नु एकदमै गाह्रो छ। तर म एकदम स्ट्रगल गरेर धेरैचोटि आबद्ध भए सत्यको जित गर्ने। विश्वमा दुई प्रकारका वार हुन्छन्। What is that? One is truth and one is false. एउटा सत्यवादी हुन्छ, एउटा असत्यवादी हुन्छ। त्यसैले हामी दाजुभाइहरूलाई के भन्छ भने यसरी लडाइँ गराउनु भन्दा नलडाइँ गराउनुहोस्, राम्रो गर्नुहोस्, सेवा गर्नुहोस्, अनि त्यहाँबाट सेवा गर्यो भने जसरी पनि मेवा पाउँछ। तर आदरणीय जनसमुदायहरू, हाम्रो देशमा धर्मनिरपेक्षको दर्शनी भइराखेका छन्। धर्मनिरपेक्ष भनेको के अरे आफ्नो धर्म मान्नु पर्दैन, तर यो राजनीतिकले के सिकाउँछ भने धर्मनिरपेक्ष भनेको आफ्नो आफ्नो धर्म मान्नु पाइन्छ भने। अब यिनीहरूको कोखबाट हामी जन्मेको हो, तपाईँ हामी सबैको बाउ आमा छ। जन्मिँदै हामी मर्दा पनि हाम्रो संस्कारबाट हाम्रो मृत्युको जलन हुन्छ र त्यही अनुसार हाम्रो संस्कारबाट हामी पार तरिन्छ र कर्म अनुसार भोग्ने जति भोग्छन्, जब देह छोड्छन् तब त्यो फेरि पुनर्जीवित हुनको लागि फेरि हामीले गरेको कर्म अनुसार हामीले भाग भोग गर्ने हो। तर nobody knows what is the meaning of वैदिक सनातन। वैदिक सनातन भनेको ओमकार परिवारबाट पाँच औँलाबाट हत्केला बन्छ, एउटा औँलाबाट कहिले पनि हत्केला बन्दैन। तर पाँच औँलालाई सबैलाई ठुलो ठुलो बनाएर मै हो तै हो भनेर लडाइँ गर्यो भने our country can not develop in the world. किन हाम्रो कन्ट्री डेभलप हुन सक्दैन? त्यसैले how the country will develop in our own self, our Nepal, I will give you the answers. कसरी भनेर भन्यो भने देशमा के गर्नुपर्छ, जबसम्म देशको संस्कार जाग्दैन, जागेको संस्कारलाई पलायन बनाउँछ र देशमा भएको प्रकृतिको शक्तिलाई चलाएर पलायन बनाउँछ, ल पलायन गरिराखेको छ भन्यो भने आदरणीय एकछिन है प्लिज, मेरो एकछिन, मेरो एकदम धेरै वेदना छ। त्यसैले अब mic please, please give me mic. Okay, एकछिन पक्नु न, यस्तो डिस्टर्ब नगर्नु न। त्यसैले अब सुन्नु, पहिला पहिला पनि यस्तै गर्थ्यो कि, पहिला पहिला राजाको पालामा पनि यस्तै गर्थ्यो, स्टेजबाट ट्याक्कै निभाइदिन्छ अनि स्वसकेहरूलाई लगाइदिएर अहिले धर्मनिरपेक्ष राजालाई पनि के अरे मान मर्यादा हीन गरेर संस्कारमाथि दमन भइरहेछ। मेरो पत्रकार मित्रहरू हेर्नुहोस्, you are great but you must be a great पत्रकार साथीहरू, किनभने दियोको जोतको रूपमा तपाईँहरू चम्किनुहोस्, हाम्रो देशको इज्जत र गरिमामय बढाउनुहोस्। तर देशमा शासन जबसम्म चेन्ज हुँदैन, राजनीतिक पार्टीलाई जबसम्म पतन बनाउँदैन, अलिक केही वर्षको लागि पतन बनाएपछि अनि बल्ल सत्य कानुन प्रशासन लागू गर्न सकिन्छ। त्यसैले हामी सबैले के गर्नुपर्छ, सत्य वैदिक सनातन ओमकार परिवारलाई कायम गर्नलाई जबसम्म राज संस्थाले ह्यान्डल अप गर्दैन तबसम्म will get a lots of problem in our country. अनि हामीलाई बाहिरको वर्ल्डले पनि they are not good, that publics of Nepalese people are not good भन्छ। सो तपाईँहरू राम्रो मान्छे हुनलाई नेपाललाई बचाउनुहोस् र हामी जस्तोलाई सबैलाई चान्स दिनुहोस्, राम्रो एउटा ऊर्जा दिएर सबैलाई अगाडि बढाउन सक्नेलाई बोल्ने समय दिँदाखेरि माइक काटिदिने र समय छैन भन्ने काम चाहिँ यो चाहिँ तपाईँहरूले प्लिज तपाईँले यो चाहिँ काटिनुहोस्, यो राम्रो राम्रो सिस्टम ल्याउनु। नयाँ पुस्ता छ, नेपालको पुस्ताहरूलाई बाटो दिनु परेको छ। त्यसैले हामी पनि शक्तिले जीवित भएर पानी पानी माता भनेर चिनेर वर्ल्डले Gyanu Lama is a so strange भनेर दिएको छन्। त्यसैले be strange our Nepalese people, you must love our country, we need king. Why भन्यो भने हाम्रो संस्कार जाग्छ। त्यसै भन्दै म।